धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब यो अक्टोबर 18 देखि नोभेम्बर 16 तारिक यानि 2025 को समयमा कार्तिकको महिनामा के कस्तो शुभाशुभ फल तपाईको जीवनहरूमा व्यतीत गर्दै हुनुहुन्छ। सूर्यले आफ्नो पूर्व राशि कन्या राशिलाई छोडेर आफ्नो परम नीच राशिमा प्रवेश गर्दैछन् जुन कार्तिकको 1 गते र कार्तिकको 1 गतेबाट नै कस्तो के कस्तो शुभाशुभ फलहरू तपाईको जीवनहरूमा रहनेछ त। साधारण व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिसम्मका व्यक्तिहरूको जीवनहरूमा के कस्तो सूर्यनारायणले फल प्राप्त गर्दैछन् त तपाईहरूको लागि कार्तिकको महिनामा। धनु राशि विशेष प्रस्तुति भएको कारणले गर्दा तपाईको पनि मोबाइल स्क्रिनमा यो धनु राशि भएका व्यक्तिको मोबाइलको स्क्रिनमा यो भिडियो यदि आएको छ भने यो भिडियोलाई स्किप नगर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईलाई के कस्तो लाभ, के कस्तो हानि र कुन क्षेत्रहरूमा सफलता र कुन क्षेत्रहरूमा सावधानी अपनाउनु पर्दैछ त कालपुरुषको नवम अनि धनु राशि। सबैभन्दा पहिले धनु राशिको बारेमा केही चर्चा परिचर्चा भने विशेष गरेर गर्दैछु। धर्मको ध्वजलाई अगाडि बढाउने सच्चरित्रवान व्यक्तिको रूपमा पनि धनु राशि भएका व्यक्तिलाई लिने गर्दछ। धार्मिक व्यक्ति, विद्वान व्यक्तिको सूचीमा पर्ने पनि विशेष गरेर धनु राशि भएका व्यक्तिहरू रहने गर्दछन्। र धनु राशि भएका व्यक्तिहरूका जीवनमा भने कहिलेकाहीँ झुटा आरोपहरू पनि लाग्ने गर्दछन् र कहिलेकाहीँ अनावश्यक रूपमा पनि धन पैसादेखि लिएर मान सम्मानहरू पनि नासिने गर्दछ। तर समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा भने उदाहरणीय व्यक्ति भने अवश्यमेव धनु राशि भएको व्यक्ति चिनिने गर्दछ। एउटा गाउँ, समाज, क्षेत्र, देश अनि राष्ट्रको लागि केही कार्य गर्ने व्यक्ति भने अवश्यमेव बनिरहने गर्दछ। र सदैव कसैको कुभलो चाहँदैन, सधैँ सत्कर्म गर्दछ र सधैँ अरूको सेवामा नै उसका दिनचर्याहरू भने विशेष गरेर बितिरहेका हुने गर्दछन्। विशेष गरेर यिनीहरूको भाग्यको कुरा गर्दाखेरि आफ्नो घरभन्दा बाहिर भएर, आफ्नो देशभन्दा बाहिर गएर यिनीहरूले भने भाग्य उदय प्राप्ति गर्ने विशेष शुभयोगहरू विशेष गरेर बन्दछ धनु राशि भएका व्यक्तिहरूलाई। र के कस्तो छ त अब जुन असोजको जुन कार्तिकको महिनामा विशेष गरेर म अब तपाईलाई अगाडि बढाउँदैछु। र त्योभन्दा पूर्व ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, कुन राशि कुन कुन ग्रहहरू कुन कुन राशिमा रहेका छन् त्योतिर म अगाडि बढाउँ। जुन यो महिनाभरि अनि कार्तिकको महिनाभरि नै सूर्य आफ्नो परम नीच राशि अनि तुला राशिमा रहनेछन् भने चन्द्रमा संक्रान्तिकालीन सिंह राशिमा रहनेछन्। मंगल ग्रह भने कार्तिक 11 गतेसम्म तुला राशिमा रहेर राशि परिवर्तन गरेर पुनः वृश्चिक राशिमा जानेछन् भने त्यस्तै गरेर बुध ग्रह भने कार्तिकको 6 गतेसम्म तुला राशि र पश्चात भने वृश्चिक राशिमा परिवर्तन गर्नेछन्। र बृहस्पति ग्रह भने मिथुन राशिमा कार्तिकको 2 गतेसम्म मिथुन राशिमा रहनेछन् भने पश्चात वक्र भएर कर्कट राशिमा रहनेछन्। त्यस्तै गरेर शुक्र ग्रह रहेछन् कार्तिकको 16 गतेसम्म कन्या राशिमा र पश्चात भने तुला राशिमा रहनेछन् भने शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा, केतु ग्रह अनि कन्या राशिमा रहेर यो ग्रहहरूको एउटा मन्त्रीमण्डलीय गठन अथवा ग्रहहरूको एउटा समूह भने विशेष गरेर बनेको छ। र अब तुला जुन धनु राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त, जुन धनु राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर एउटा लाभको समय पनि रहेको छ भन्दा पनि रहने गर्दछ। जुन किनकि एकादश भावमा परिवर्तन गरेका जुन सूर्यनारायणले तपाईँको धन फसेको धनहरू प्राप्ति गर्न सक्ने, जुन लगानी गरेका ठाउँहरूबाट लगानी प्राप्ति गर्न सक्ने, व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानाहरू र तपाईँले गरेको व्यवसाय उन्नति प्रदायक समय विशेष गरेर रहने गर्दछ। व्यक्तिहरूमा एउटा लोकप्रियता व्यक्तिहरूको विशेष गरेर बढ्दै जाने योगहरू पनि बनिरहेको छ भने राष्ट्रका लागि, देशका लागि, परिवारको लागि भने आफ्नो त्याग तपस्याले बलिदान दिएर जुन आफू उच्च तहको उच्च ओहदामा गएर बस्न सक्ने स्थिति पनि यहाँ बनिरहेको छ। सूर्यनारायण बलवान छन्, मान प्रतिष्ठाहरू चुनिँदै जानेछ भने कार्यहरू पूर्ण अनि सफल प्राप्ति गर्ने योगहरू बनिरहेको छ धनु राशि भएका व्यक्तिलाई जुन सूर्यनारायणको साक्षात कृपा प्राप्ति हुँदैछ। र अब धनु राशि भएका व्यक्तिलाई अन्य ग्रहहरूको परिपाटो के कस्तो रहेको छ त, उत्कृष्ट रहेको छ या नीच फलहरू रहेको छ त। धनु राशि भएका व्यक्तिहरूलाई पराक्रमको वृद्धि रहने हो। तेस्रो भावमा राहुको प्रभाव रहेको छ। तेस्रो भावको राहुले व्यक्तिहरूलाई ऊर्जाशील बनाउँछ, कर्मशील बनाउँदछ, कार्यलाई पूर्ण गर्नको लागि एउटा प्रतिबद्ध जाहेर पनि गर्ने कामहरू पनि विशेष गरेर बढ्दछ। व्यक्तिहरूको आत्मबल मनोबलहरूलाई सदैव उच्च राखेर तपाईलाई सफलताहरूमा अगाडि बढ्नको लागि भने प्रेरणा राहु ग्रहले धनु राशि भएका व्यक्तिलाई विशेष गरेर प्रदान गरिरहनेछ। र त्यस्तै गरेर सुख भावमा शनि ग्रह गएर बसेको छ। तपाईको जन्मकुण्डलीमा सूर्य अथवा शनिदेव बलवान रहेका छन् भने तपाईको जीवनहरूमा एउटा नवीनतम कार्यहरू प्रारम्भ भएर नवीनतम कार्यहरूले पनि तपाईको परिवारलाई, तपाईको घर परिवारहरूलाई भने र तपाईको मनलाई भने एउटा शान्त हुने, खुसी हुने एउटा उदाहरणीय कामहरू पनि विशेष गरेर पूर्ण रहन्छ भनेर पनि भनिएको छ। केही शनिको अढैया दशाको जुन प्रभाव पनि तपाई यो धनु राशि भएका व्यक्तिहरूमा पनि विशेष गरेर रहेको छ र तपाईको रहेको कारणले गर्दा भने केही शनिले तपाईलाई पीडा पनि दिन सक्छ, केही धोकाहरू पनि हुन सक्दछन्। तर शुभ रहेको खण्डमा भने तपाईलाई उच्च कोटिको धनवानको सूचीमा भने अवश्य प्रदान गर्नेछन् शनिले। विशेष गरेर शुभ योग बनिरहेको छ भने विद्या क्षेत्रमा मंगलको राशि, तापीय ग्रह, जुन शुभ ग्रह र साथसाथै एउटा ऊर्जाशील ग्रह भएको कारणले गर्दा व्यक्ति एउटा ऊर्जाशील रहनेछ। धेरै ठाउँहरूमा लगाव हुने व्यक्तिहरूको पढाइ लेखाइ क्षेत्रहरू, अध्ययन अध्यापनहरू क्षेत्रहरू र जीवनहरूमा एउटा प्रगति विमुख क्षेत्रहरू विशेष गरेर अगाडि बढिरहनेछन् भने रोग ऋण रिपु शत्रुभावमा मंगलको अथवा शुक्रको केही प्रभाव पनि रहन्छ र शुक्रले भने व्यक्तिहरूलाई जीवनमा सुखी प्रदान गर्दछ। शुक्रले जीवनहरूमा जुन मनले आनन्द लिने र इन्द्रियहरू तृप्त हुने कार्यहरू जो रहेका छन्, काम वासना भोग विलासिताका वस्तुहरूबाट पनि तपाईहरूलाई लाभ प्राप्ति गर्न सक्दछ भनेर पनि विशेष गरेर भनिएको छ भने सातौं भावमा बृहस्पति रहेको छ। सातौं भावको बृहस्पतिले तपाईलाई भने विशेष गरेर शुभ फल प्राप्ति गर्दछ। लग्नमा पूर्ण दृष्टि तपाईलाई भने विशेष गरेर ज्ञानवान बनाउँछ, विद्वान बनाउँछ, धनवान बनाउँदछ, कृतिवान भन्ने व्यक्तिहरूलाई बनाउने योगहरू बनिरहेको छ। किनकि लग्नमा पूर्ण दृष्टि तपाईको विचार राम्रो हुन्छ, विचार राम्रोले गरेको कार्य सफल भयो र कार्य सफल हुँदै गर्दाखेरि व्यक्तिहरू छिटो चर्चामा आउने र छिटो परिचित हुने स्थिति योगहरू पनि बन्दछ मित्र अनि महानुभावहरू। र सातौं भावमा पारिवारिक सुखहरू र सन्तान सुखहरू, स्त्रीको प्रेमहरू पनि प्राप्ति गर्ने शुभ योगहरू विशेष गरेर यहाँ बनिरहेको छ, जुन विशेष गरेर धनु राशि भएका व्यक्तिलाई। र धनु राशि भएका व्यक्तिहरूलाई भने आठौं भावमा पनि बृहस्पति रहनेछन्, जुन कार्तिकको 2 गतेबाट भने सातौं भावलाई छोडेर आठौं भावमा रहनेछन्। आठौं भावमा रहँदै गर्दा वक्र पनि रहन्छन् र केही भने अनिष्टको संकेत पनि यहाँ विशेष गरेर रहन सक्दछ। जुन आफ्नो दाजुभाइहरूसँगको केही वाद विवादहरू रहन सक्दछ, आफ्नो कुल देवी देवताहरू र आफ्नो पितृहरूको कारणले गर्दाखेरि पनि केही व्यक्तिहरूसँग झै झगडाका योगहरू, झै झगडाको बाटोहरू पनि विशेष गरेर निम्तिन सक्दछ। जोडिएका व्यक्तिहरूलाई केही टुटाउने योगहरू पनि विशेष गरेर बनेको छ। त्यसैले मुखमा पट्टी लगाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सदैव हरेक ठाउँहरूमा तपाईँ जित्न अवश्यमेव सक्नुहुनेछ। र भाग्यभावमा चन्द्रमा र केतु ग्रह गएर बसेका छन्। चन्द्रमाले व्यक्तिलाई एउटा भाग्यवान बनाउँदछ, कीर्तिवान बनाउँदछ, लक्ष्मीवान बनाउँदछ, ज्ञानवान बनाउँदछ भने केतु ग्रह पनि सँगै रहेको कारणले गर्दा भाग्यहरूमा एउटा बढोत्तरी बढेर जान्छ। भाग्यको एउटा भाग्यमा जे लेखेर ल्याएको छ त्यो तपाईँले प्राप्ति अवश्य सुनिश्चित हिसाबले प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। तपाईँ कुनै सुखले तडपिरहनु भएका व्यक्तिहरूलाई सुखको आनन्द प्राप्ति गर्ने, जुन व्यापार व्यवसाय गरेका व्यक्तिले व्यापार व्यवसायहरू पनि फस्टाएर तपाईँलाई उचित लाभहरू प्राप्ति गर्ने शुभ योग भने विशेष गरेर यहाँ बनिरहेको छ, जुन कार्तिकको महिनामा धनु राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर दशम भावमा भने जुन रहेका छन्, दशम भावमा शुक्रको राशि रहेको छ। दशम भावमा भने शुक्र ग्रह गएर जानु भनेको तपाईँको जुन जलसँग सम्बन्धित कुनै पनि एउटा दुध फ्याक्ट्रीहरूसँग सम्बन्धित र कुनै पनि एउटा धार्मिक पुस्तकहरूसँग सम्बन्धित र जुन मेकअपहरूसँग सम्बन्धित जुन कामहरू गरिरहेका र व्यापार व्यवसायहरू थालनी गरेका व्यक्तिहरूलाई भने विशेष अर्थपूर्ण हिसाबले लाभ प्राप्ति गर्ने शुभ महिनाको रूपमा पनि यो बदलिन सक्छ। यो कार्तिकको महिनामा विशेष शुभ योगहरू बनिरहेको छ। कस्मेटिक पसलहरू जो जति रहेका छन्, क्रिम पाउडरहरू जो जति रहेका छन् नि त एउटा आफ्नो जीवनलाई सुख प्राप्ति गर्ने, एउटा आफ्नो जुन दिनचर्याहरूलाई पनि एउटा बिताउने समय पनि विशेष गरेर यिनीहरूले प्राप्ति गर्दछन् र जीवन पनि एउटा सक्रिय रूपमा सबल बन्ने योगहरू पनि बनिरहेको छ भने एकादश भावमा सूर्य ग्रहले भने विशेष गरेर व्यक्तिहरूको मनोभाव मनोबलहरूलाई भने विशेष गरेर उच्च पनि बनहरू प्रदान गरिरहेको छ भने देश देशान्तरका यात्राहरू हरेक ठाउँहरूबाट भने मान सम्मान पद प्रतिष्ठाहरू चुनिँदै जाने र कार्यहरूमा भने बढुवाको स्थिति भने विशेष गरेर यहाँ धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ, भइरहेको छ। र मंगल ग्रह पनि साथसाथमा भएको कारणले गर्दा तपाईँले जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गरिरहेका व्यक्तिहरूका लागि र अग्निसँग सम्बन्धित जहाँ अग्निले गर्दा कुनै मेसिनहरू सञ्चालन हुन्छन्, ऊर्जाशील रहन्छन्, ती चल्दछन् भने त्यस्ता ठाउँहरूमा इन्जिनियरिङ क्षेत्रहरूसँग सम्बन्धित, सब ओभरसियरसँग सम्बन्धित पढिरहेका व्यक्तिहरू, अध्ययन अध्यापन गराइरहेका व्यक्तिहरू, IT, electronic र टेक्निकल क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि विशेष भने मंगल ग्रहले भने लाभ प्राप्ति गर्नेछन्। विशेष शुभ योग भने विशेष गरेर यहाँ बनिरहेको छ जुन कार्तिकको महिनामा धनु राशि भएका व्यक्तिलाई। र द्वादश भावमा मंगल र बुध ग्रह रहेको छ। मंगल र बुध ग्रहले व्यक्तिलाई लक्ष्मीवान बनाउँछ, धनवान बनाउँछ भनेर पनि भन्दछ है मित्र अनि महानुभावहरू। आफ्नो घरभन्दा बाहिर, देशभन्दा बाहिर गएका व्यक्ति यदि तपाईँहरू हुनुहुन्छ भने तपाईँको लागि विशेष गरेर शुभ योगहरू रहेको छ। र तपाईँको जन्म कुण्डलीमा यदि ग्रहहरूको बलाबल, ग्रहहरू शुभ रहेका छन्, न कुनै ग्रह सूर्यसँग बसेर अस्त भएका छैनन्, शनि राहु केतु ग्रहहरूको एउटा प्रभाव यिनीहरूमा रहेको छैन भने अवश्यमेव व्यक्तिहरूलाई भने धनवान अवश्यमेव बनाउनेछन्। कुबेर अधिकम धनम अथवा कुबेर जस्तै गरेर धनवानको सूचीहरूमा रहन्छ पनि भनेर विशेष गरेर यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। जुन कालपुरुषको जुन रहेको छ नवम राशि अनि धनु राशि भएका व्यक्तिलाई अत्यन्त सफल रहेको छ, अत्यन्त मेहनती राशि रहेको छ। र जुनसुकै कार्यहरूमा पनि यदि पछाडि रहँदाखेरि मेरो आत्मबल यदि मनोबलहरूले गर्दा नै म यदि कमजोर भएको हुँ भन्ने ठान्ने राशिको रूपमा पनि रहेको छ। एकदम शुभ रहेको छ। ध्यान दिएर कार्यहरू गर्नु, अगाडि बढ्नु तपाईँको लागि सफलताको शुभकामना।